नमस्ते guys, welcome to my another vlog. आज चाहिँ हाम्रो गोवामा डे 3 होइन, 2 हो, 3 हो, डे 3। अब हामी आज चाहिँ अब बिचहरू घुम्न जाँदैछौँ। अस्ति चाहिँ एकछिन त्यहाँ क्यालङ्गुट बिच गएर बसेको थियौँ। आज चाहिँ मजाले नर्थ गोवा टुरमा सबैतिर बिचहरूतिर जाँदैछौँ। आउनुहोस्, भिडियोलाई यहाँबाट सुरु गरौँ। अहिले चाहिँ हामी यो अगोडा फोर्ट भन्ने ठाउँमा आएको छौँ। लाइट हाउस पनि भन्छ यो ठाउँलाई, गोवाको लाइट हाउस अगोडा फोर्ट। यो पछाडिको यो पिलरको माथि चाहिँ लाइट छ, पिलिक पिलिक गर्छ बेलुका, अहिले त देखिँदैन रहेछ। यस्तो खालको ठाउँ छ यो चाहिँ, घुम्ने फोटो खिच्नेवाला ठाउँहरू छ। हाम्रो दाईहरू चाहिँ यहाँ तल बसिराख्नु भएको छ है। हामी चाहिँ त्यहाँ अब त अलिकति अलमल भयो, पानी पनि पर्न थाल्यो, त्यहाँ ओत लाग्ने भएर ढिलो भयो। पानी चाहिँ बवाल परिरहेछ आज पनि। गोवा आएदेखि परेको पानी गोवा जाउन्जेलसम्म पानी परिराख्ने रहेछ। अगोडा फोर्ट, पछाडिको लाइट हाउस, त्यसको यतापट्टि समुद्र, भ्यू पोइन्ट यो पुरै रमाइलो छ। हाम्रो टुर लगभग रमाइलो भइरहेछ अहिलेसम्म।
हिजोको बिच त्यहाँ थियो त, हरायो त फेरि।
अनि दुईवटा डाँडा थियो नि परेर यो बिजोग छ गोवामा, कति परेको पानी पनि भइरहेछ भने हामी गाडीमा हिँडुन्जेल पानी रहन्छ, जब हामी उत्रेर घुम्ने ठाउँमा उत्रिन्छौँ अनि पानी पर्छ है। यहाँ पर चाहिँ एउटा बिच खालको कुन फोर्ट अरे यो?
लोवर फोर्ट, गोवाको लोवर फोर्ट हो, अगुवाडा किल्ला।
अगुवाडा किल्ला। त्यहाँ पर जानुपर्ने, पानी दर्किरहेको छ, त्यही भएर पालो ओढेर यहाँ अब एकछिन उता लाग्नु पऱ्यो नि अब, अनि त्यसपछि जाने हो। हामी घुमेर आएर त्यहाँ छ त, घुमेर आएर खाना खान आँट्दैछौँ। फ्राइड राइस छ, बिरयानी छ, दाजुको यता चिकन थाली छ, रबिनजीको खाना आउन बाँकी छ, उहाँको अलिक स्पेसलवाला आउँदैछ, त्यही भएर बाँकी छ। कि त दाल खिचडी, बिरामी मान्छे र दाल खिचडी। हाम्रो चाहिँ यात्रा भइरहेछ, सबैजनाले यसो अलिअलि सपिङहरू गर्नुभयो। अरूले सपिङ गर्नुभएको त्यो चक्करमा मैले चाहिँ यो एउटा सर्ट गिफ्ट पाएर त्यही लगाएर कुदिरहेको छु। अब 50 रुपियाँ चाहिँ तिरेँ यो सर्टको मैले।
50 रुपियाँमा हो। के किन्नुभयो?
केही न केही। जाउँ अब हामी अर्कोतिर जाँदैछौँ। पानी पनि रह्यो अब चाहिँ। अहिलेको छुटेको ठाउँ जाउँ हो। अब हामी चाहिँ यहाँ बागा बिच आएको छौँ। यो विवेक भाइलाई चाहिँ खोइ यो कपालमा के बाँध्नु पर्ने अरे, कस्तो हुन्छ खोइ।
कहाँ खिचवाना?
वो उसमें क्या क्या लगता है? खाली वही धागा ही लगेगा।
उसमें देखो कैसा बनाते हैं। कहाँ से बनाऊंगा?
खोइ यो के बनाउने र अहिले म एकछिन बनाइसकेपछि देख। विवेक भाइ चाहिँ यहाँ ड्रेडलक बन्दैछ, यी एउटा बनिसक्यो, अब अर्को बन्न बाँकी छ। यो के हो? यो के बनाएको हामीले? के बनाएको रे विवेक भाइ?
डेढ लाख भन्छ नि, के हो के हो?
हँ? उसको त अनि कपालै लामो छ, राम्रो छ नि, मेरो कपाल छोटो थियो। यस्तो गरियो है आज गोवामा। के हो यो? हामी यो गोवाको लोवर फोर्टमा अघि बिहान पनि आएको थियौँ, पानी दह्रो दर्केर यहाँनिर घुम्न पाइएन। अहिले चाहिँ बागा बिच सकेर हामी फेरि डाइरेक्ट यता आएको छौँ। बिहान घुम्न नपाएको हुनाले ड्राइभरले ल्याइदिएको थियो गाडीमा, आउन्जेल फेरि पानी परेको छैन, फेरि छिट्याउनु थाल्यो है, सुरु भयो पानी। हामी नै लोदर भएर हिँड्दैछौँ कि के हो, पानी मात्रै पर्छ, पानी मात्रै पर्छ। गाडीमा हिँडुन्जेल केही हुँदैन, पानी सानी केही परेको हुँदैन। जब गाडीबाट उत्र्यो अनि पानी त्यसो पर्न छोड्छ, फेरि पानी पर्न थाल्यो। अब अहिले चाहिँ हतार पतार त्यहाँ जाने हो, गएर यसो हेर्ने के रहेछ। यही समुद्रको साइडमा हो, छाल छाल आउने ठाउँ छ, यस्तो खालको ठाउँ छ यहाँनिर। ऊ परसम्म बनाएको छ, यहाँ तल यसरी समुद्र छ, यस्तै छ, राम्रै ठाउँ रहेछ। परसम्म पुगेर यसरी यो यहाँनिर यो समुद्रको छाल नै यो माथि एउटा पुरै डिल जस्तो छ यत्रो, यहाँ तल छ समुद्र, तर त्यो छाल चाहिँ उडेर यसरी माथि आउँदो रहेछ। है रमाइलो ठाउँ छ। होइन, तलबाट एउटाले बाल्टीबाट उगाउँदै फ्याँकिरहेको छ, यसरी आउँछ। अब अहिले आएको छैन फ्याट्टै, अलिक सानो छाल आउँदैछ, ठुलो छाल आउनुपर्छ अनि आउँछ। यो चाहिँ ताजको प्रपर्टी रहेछ, ताज होटलको पुरै यो सबै यता सानो, यो सानो छैन, पुरै यता फैलिएको छ सबैतिर। यता सबै यो सब उहाँ परसम्म सबतिर ताजको प्रपर्टी। अहिले चाहिँ हामी यो गोवाको टिटोस लाइन भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ ठ्याक्कै हाम्रो पोखराको लेक साइड जस्तो स्टाइलको रहेछ, ठ्याक्कै त्यस्तै त्यस्तै खालको मार्केट छ, हरिभरि रङ्गी बिरङ्गीवाला मार्केट।